सम्माननीय सभामुखज्यू, वर्ष 79-80 को विनियोजन विधेयकमाथि छलफलमा सहभागी भइरहँदा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जुन ढङ्गले र परम्परागत मानसिकताका साथ बजेट विनियोजन गरेको छ, नीति कार्यक्रमदेखि लिएर विनियोजन बजेटसम्म आउँदा हामीले देखिरहेका छौँ, प्राथमिक तहमा पढिरहेकोदेखि लिएर विश्वविद्यालयसम्म पढिरहेका नयाँ पिँढी र समाजमा योगदान गर्न सक्ने पिँढीलाई एउटा परम्परागत ढाँचाका विद्यालय र विश्वविद्यालयमा सीमित गर्ने खालको मानसिकता देखिरहेका छौँ। र मलाई लाग्छ 10% शिक्षामा बजेट आफैमा कम हो भन्ने कुरा बारम्बार हामीले भन्यौँ। जो सत्ता पक्षमा आए पनि विपक्षमा बस्नेहरूले भनेको मात्रै जस्तो गरेर त्यसलाई लिइने गरेको छ। यो निकै गम्भीर विषय हो। कम्तीमा पनि 20 देखि 25% शिक्षामा बजेट पुर्याउँ र त्यो एक दशक दुई दशकको लागि हुन सक्छ। त्यसपछि मात्रै हामी देशको शिक्षाको क्षेत्रमा एउटा केही सेन्टर अफ एक्सलेन्सको कुरा जुन यहाँ शब्द ल्याइएको छ, त्यो साँच्चै त्यस्ता इन्स्टिट्युसनहरू वा त्यस्ता एक्सलेन्स सेन्टरहरू बनाउन सकिन्छ भन्ने कुरा जोड दिन चाहन्छु। उदाहरणको लागि नास्टमा एउटा नास्टलाई आफै Nepal Academy of Science and Technology जस्तो संस्थालाई सेन्टर अफ एक्सलेन्स बनाउने भन्ने शब्द पनि त्यहाँ लेखिएको छ। त्यसको एउटा प्रदेशको शाखाको रूपमा महेन्द्रनगरमा कार्यालय लामो समयदेखि छ, त्यहाँ एकजना कर्मचारीले त्यसलाई ढुकिरहेका छन् र यसपालि त्यहाँ 15 लाख रुपियाँ बजेट हालेको छ। साइन्स एन्ड टेक्नोलोजीमा 15 लाख रुपियाँ बजेट हालेर त्यो प्रदेशमा रहने त्यो कार्यालयले के नै साइन्स एन्ड टेक्नोलोजीमा कन्ट्रिब्युट गर्न सक्छ, जबकि हामी वर्ल्ड फोर्थ इन्डस्ट्रियल रिभोल्युसनमा गइसक्यो भनिरहेका छौँ र त्यसमा हामी आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर 3D प्रिन्टिङदेखि लिएर सेमी कन्डक्टरमा कम्तीमा राज्यले पनि यदि रिसर्च र इनोभेसनमा जाने हो भने त्यो नयाँ जेनेरेसनलाई त्यहाँ साइन्स एन्ड टेक्नोलोजीमा एङ्गेज गराउने हो भने 25 अरबको बजेट ल्याएर एउटा त्यस्तो सेन्टर चाहिँ स्थापना गर्न सकिन्थ्यो होला। त्यो अन्तर्क्रिया र छलफलमा हामीले सुझाव दिइरहँदा त्यसलाई कहीँ कतै पनि ध्यानमा राखेन। मलाई लाग्छ यस प्रकारका यी बेढङ्गी कुराहरू बजेटमा यसरी ल्याएर कहीँ पनि हामी पुग्न सक्दैनौँ र हामीले राजनैतिक क्रान्ति जे गरेका छौँ, अब समाजवाद सबैले झुन्ड्याएका छौँ, संविधानमा पनि राखेका छौँ, तर त्यसलाई औद्योगिक क्रान्तिको बाटोमा र औद्योगिक दिशामा यदि देश जाँदैन भने हामी पुँजीवादको विकास गर्न सक्दैनौँ र समाजवादको दिशामा जान सक्दैनौँ भन्ने कुराको स्पिरिटलाई कुनै पनि मन्त्रालयले समेट्न सकेको छैन, त्यता जान सकेको छैन र मलाई लाग्छ त्यतातर्फ धेरै ध्यान दिनुपर्ने थियो। जैविक विविधतादेखि लिएर हेलियम लिक्विड पढ्ने कुरादेखि लिएर तमाम कुराहरू गरेको छ र जैविक विविधताको अध्ययन गर्नको लागि Nepal Academy of Science and टेक्नोलोजीमा 14 लाख रुपियाँ बजेट छुट्याएको छ। यो कस्तो मजाक! यस ढङ्गले कहीँ हामी त्यस्तो संस्थालाई वा त्यसलाई एक्सलेन्स बनाउन सक्छौँ? मलाई लाग्दैन। अर्को कुरा, रक्षा मन्त्रालय, सम्मान्य प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्न, उहाँको जिम्मेमा रहेको मन्त्रालय, देशको सार्वभौम सत्ताको र अखण्डताको रक्षा गर्ने नेपाली सेना, जसले दुनियाँभरिमा आफ्नो शौर्यता र आफ्नो पराक्रमले नाम राखेको छ त्यो गोर्खाली र त्यो नेपाली सेनालाई जहिल्यै पनि अन्डरमाइन गरेर राख्ने समय अब गइसक्यो। राइट साइजिङको सेनाको कुरा पनि हामीले गऱ्यौँ, डाउन साइजिङ हो कि अप साइजिङ हो कि त्यो पनि कुरा गऱ्यौँ। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय बनाउने भनेर 76-77 को बजेट आएको थियो, त्यसपछि निरन्तर बजेट आयो, 750 रोपनी जग्गा हामीले काभ्रेमा छुट्याएर त्यसलाई अगाडि बढायौँ। त्यसको स्टाफिङदेखि लिएर गत वर्ष र गएको वर्ष पनि करोडौँको बजेटबाट राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय नेसनल डिफेन्स युनिभर्सिटी बनाउने भनेर काम अगाडि बढेको थियो। यसपालिको नीति कार्यक्रमदेखि लिएर बजेट कहीँ पनि त्यसको नाम उल्लेख भएको छैन, जबकि हामीले त्यो आवश्यकता छ भनेर गएका वर्षहरूमा छलफल गरेका थियौँ। नेसनल मेडिकल युनिभर्सिटी गेटामा बनाउनुपर्छ भनेर हामीले सम्मान्य प्रधानमन्त्रीजीलाई बारम्बार भनेका थियौँ, जहाँ 29वटा मेडिकल कलेजहरू निजी क्षेत्रबाट सञ्चालित छन्, 20वटा शिक्षा मन्त्रालयबाट छन् र 7वटा प्रतिष्ठान शिक्षा मन्त्रालयबाट चलिरहेका छन्, एउटा पनि सुदूरपश्चिममा छैन। अहिले अब 5 वर्षपछि 6 वर्षपछि पहिलो ब्याच एमबिबिएसको निकाल्ने गरी गेटामा मेडिकल कलेज, डडेलधुरामा मेडिकल कलेज बनाउने कुरा यो वाहियात हो। त्यसकारण शिक्षाको क्षेत्रमा साँच्चै कन्ट्रिब्युसन गर्ने हो भने त्यसको कम्पन्सेसन स्वरूप गेटामा नेसनल मेडिकल कलेज युनिभर्सिटी बन्नुपर्दछ, त्यो मैले सुझाव दिन चाहिरहेको छु। र सँगसँगै अब स्पोर्ट्समा पनि त्रिभुवन युनिभर्सिटी जसो देशभरि आङ्गिक क्याम्पस राखेको अब विश्वविद्यालयको आवश्यकता होइन, समयले धेरै फड्को मारिसक्यो। त्यसकारण हेल्थमा र स्पोर्ट्समा पनि, स्पोर्ट्स साइन्समा पनि स्पोर्ट्सलाई हामीले प्राथमिकता दिनुपर्दछ। युवा युवतीहरूलाई त्यो क्षेत्रमा कम्पिटेन्ट बनाउनका लागि नेसनल स्पोर्ट्स युनिभर्सिटीको आवश्यकता छ। त्यो क्षेत्रलाई पनि हामीले ध्यान दिनु उत्तिकै आवश्यक भइसकेको छ। र मलाई लाग्छ राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय बनाउने कुरालाई त्यहाँ समावेश गरियोस् र यो एक पानामा रक्षा मन्त्रालयको बजेट ल्याएर रक्षा मन्त्रालयलाई जुन ढङ्गले शक्तिशाली बनाउनु पर्दछ।
र नेपाली सेनालाई आधुनिकीकरण गरेर आधुनिक र मोडर्न वेपन सिस्टमबाट त्यसलाई बलियो बनाएर लैजानु पर्दछ, नयाँ टेक्नोलोजीहरूबाट त्यसलाई सुसज्जित गर्नुपर्दछ र त्यहाँ भएका अफिसरहरूलाई ग्लोबली कम्पिटेन्ट र तिनीहरूले अन्तर्राष्ट्रिय शान्ति सुरक्षाका लागि युएन पिस किपिङको माध्यमबाट पुर्याएको योगदानलाई अब डाइभर्सिफाई गरेर हाम्रो सेना कति सक्षम छ भन्ने कुरा हामीले साँच्चीकै थाहा पाउनु पर्दछ र त्यसलाई डिफेन्स मिनिस्ट्रीमा पनि उपस्थिति राख्ने गरी र कम्तीमा अबको 5-10 वर्ष हामीले ठुलो सङ्ख्यामा आधुनिक ढङ्गले आधुनिक सेना बन्नुपर्दछ भन्ने एउटा दूरगामी दृष्टिकोणका साथ अगाडि बढाउनु पर्ने काममा ध्यान दिनुपर्दछ भन्ने म सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।